नमस्ते नेपाल, म सागर तामाङ। यो धादिङ बेसीको दृश्य हो। यो धादिङ बेसीको यो अल्डाँडा भन्ने ठाउँमा बाटोको बिजोग यस्तो छ। हेर्नुहोस्, यो हेर्नुहोस्, यो बाइकहरू कसरी ल्याउँदैछ। नेताहरू भन्नुहुन्छ बाटो बनायो, के बनायो, विभिन्न थोक बनायो भनेर चाहिँ भाषण गर्नुहुन्छ। यस्तो छ यहाँ। हजुर, खै
त्यतातिर फेरि खाएर के भन्छ त्यो गुरुले?
कसले
त्यता चाहिँ ठाउँ ठाउँमा खाएर के मान्छे त्यो गुरुले कि गाडी ड्राइभरले बाइक छिर्ने ठाउँ चाहिँ छाएर कि उता।
कसले भने यता कसरी एकजनाले ल्याउँदा म त फर्केर आउँदाखेरि त गाह्रो हुने रहेछ मलाई त।
तपाईँ एक्लै एक्लै फेरि गाह्रो हुन्छ, नभए हामी कटाइन्छौँ।
अहिले कसले पछि कसरी कटाउने?
तनाव हुन्छ। के गर्ने?
यो आन्टीको यो सामान त्यो दुई पोका छ, त्यो सामान मात्रै ल्याइदिए नि हुन्थ्यो।
कहाँ लानुपर्ने थियो फेरि?
यो स्याउलीसम्म
हामी नयाँ हो फेरि, हाम्रो घरै
होइन, यहीँसम्म हो। के अरे यो अब लगभग 1-2 किलोमिटर जति छ कि त्यति छ।
हो बस्नु कि। अनि कहाँ छोडिदिनु त त्यहाँ?
त्यो सामान चाहिँ आन्टी त्यो सामान कहाँ छोड्नु पर्ने हो? स्याउली ज्ञानी घर अरे। त्यो स्याउली बजारै छ, बजारमै होइन, बजारमा त्यो बजारमा जुन उसमा छोडे पनि थाहा। बाटो यस्तो बिजोग छ, मैले पुऱ्याउन लाग्यो, अब के अन्त बाटो यस्तो छ, त्यही भएर यो चाहिँ सिन्धुलीको दाइहरू हेर्नुहोस् त, बाटो यस्तो बिजोग छ, यस्तो यस्तो छ बिजोग बाटो यस्तो बिजोग।